सप्तरीमा हराइरहेकी 2 वर्षीय बालिका घर पछाडि झाडीमा मृत भेटिन्। यो के भइरहेछ? गरिमालाई त त्यसरी नै मारे बलात्कार गरेर होइन, अहिले हुँदाहुँदै 2 वर्षीय बालिकालाई फेरि घर पछाडि झाडीमा चाहिँ मृत भेटिँदा चाहिँ खासमा कसले मारे चाहिँ यो घटना किन घटिरहेछ गुरु?
यो किन भइरहेछ भनेदेखि म तपाईँहरूलाई भन्छु है।
हजुर
यसमा चाहिँ अब हाम्रो एउटा चाहिँ कुरा के गरौँ भनेदेखि अब हामी त युट्युबर एउटा चाहिँ हामी चाहिँ सामाजिक सञ्जालको राम्रो राम्रो कुराहरूलाई दर्शाएर बाहिर जीवनका घटनाहरूलाई घटाएर घट्ने कुराहरूलाई बाहिर निकाल्छौँ।
हजुर
तर यो भएको कारण के हो भनेदेखि कानुनको लुज एउटा सर्वप्रथम, दोस्रो प्रथम नचाहिँदा जुन फेसबुकमा नाच्ने गाउने इमोसनली चिजहरू जुन चाहिँ देखाइरहेको हुन्छन् नि, फिल्महरू विभिन्न किसिमको आइरहेको हुन्छ नि, हो यो एउटा यसको घटनाले गर्दा पनि मान्छेको अब तराईको मान्छेको काम हुँदैन अनि पुरै दिमागमा त्यही घुसिरहेको हुन्छ।
हजुर
त्यहाँमाथि कानुन पनि एकदम फितलो छ हो, अनि शिक्षा पनि छ।
होइन, अगाडि पनि बालिका नै मरिनुपर्ने, अहिले पनि बालिका मरिनुपर्ने होइन। यो बालिकालाई चाहिँ के भइरहेछ?
हजुर
सबै बालिकाहरू मरिरहेका छन् होइन, यो बुवा आमालाई त पीडा पर्यो नि यति बेला, हेर्नुहोस् त।
हजुर, यो बाउआमालाई पीडा पर्नुको अर्थ के छ भने अब मान्छे 20-22 वर्षमा अब बिहा गर्ने होइन, 25 वर्षमा बिहा गर्ने भए ज्ञानको कुरा भनेको कुनै छैन।
हजुर
अब बालिकामा नराम्रो गिद्धे नजर लाउन थाले मान्छेले, किनभने बालिका अब त्यस्तो सोच विचारमा आयो भनौँ न, एउटा कुरा तपाईँले बुझ्नुहोस् है, यो कुरा आम जनताले नि बुझ्नुपर्छ।
हजुर
बालिका भर्खर जन्मेको यस्तो बालिकालाई चाहिँ अब मान्छेहरूले 2-3 वर्षको बालिकालाई चाहिँ यस्तै प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त मान्छेको कुविचार आयो क्या।
हजुर।
फिल्मले पनि त्यस्तै त्यस्तै देखाउने, विभिन्न किसिमको देखाउने हो, त्यस कारणले यो भएको हो।
भने तपाईँले कलाकारलाई पनि आरोप लाउनु भयो, कलाकारलाई पनि आरोप लाउनु भयो होइन, फिल्म खेल्ने भनेर भन्नुभयो नि।
हजुर, फिल्ममा पनि दिन्छ नि, कलाकारलाई नै आरोप लाउनु पऱ्यो नि त, कलाकारले पनि त्यस्तै त्यस्तै दृश्य देखाइदिन्छ, त्यो देखाउनु भएन नि त। जीवनमा घटेको घटनालाई फिल्म बनाउने, जीवनमा घटेको घटना दुई चारवटाले देखा हुँदैन, फिल्ममा त सबैले देख्छ नि त हो। त्यस कारणले त्यसलाई दर्शाउनु भएन भन्न म चाहन्छु।
होइन, बालिका चाहिँ खासमा जुन घर पछाडि भेटिन् नि होइन मृत फेला चाहिँ कसले चाहिँ मारेको होला अथवा बलात्कार गर्यो कि अथवा के गर्यो, अहिलेसम्म चाहिँ मतलब प्रहरीले चाहिँ पत्ता लगाउन सकिरहेको छैन क्या अहिलेसम्म पनि होइन।
अब यसमा त्यसैको एउटा आफ्नै घर पछाडि बालिकाको मृतक फेला परेको छ भने अनुसन्धान त हुन्छ नि, पोस्टमार्टम छ, अनुसन्धान हुन्छ।
यो के भइरहेछ? प्रहरी अलिक फितलो हो। हजुर, ढिला भयो।
अब अथवा आफै गएर केही खाएर पो मर्या पो हो कि, अथवा होइन, अथवा बलात्कार गरेर मर्या त होइन होला।
त्यही त, अब अगाडि चाहिँ त्यस्तै घटना आयो, अहिले पनि त्यस्तै हो कि भन्न पनि सकिँदैन क्या, अहिले भन्न नसक्ने अवस्था पनि छ।
त्यस कारणले गर्दाखेरि यसमा एकदम प्रक्रिया चालेर राम्रो अनुसन्धान हुनु पर्यो भन्न म चाहन्छु।
हजुर,
यदि यो घर पछाडिकै रहेछ भने त्यही गाउँको मान्छे हुनुपर्छ। यो वरिपरिको चिनिया चोरले काट्छ भने जस्तै वरिपरिकै मान्छेको काम हुनुपर्छ।
वरिपरिको गाउँ छिमेकी होइन?
यदि त्यो वरिपरिको मान्छेमा पनि कुनै गायब छ, कुनै टाढा भाया छ, कुनै के छ भने त्यसलाई शङ्कापथमा ल्याइने हो।
ए
त्यो गाउँबाट कुनै टाढा गएर बस्थ्यो भने त्यसको शङ्कापथ हुन्छ। त्यस्तो विभिन्न किसिमको चाहिँ यसमा शङ्कापथ हुनु कारणले सिआइबीले चाहिँ एकदम राम्रो छानबिन गर्नु पर्यो, छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो होइन?
यो होइन कि फेरि यहाँ के भनिएको छ, विश्वले के भनेको छ, नेपालको अनुसन्धान कडा छ, सिआइबी कडा छ भनेर सबैले भनेको छ। अब यो अहिलेसम्म चाहिँ पत्ता नलाग्नुको अर्थ के हो त? फितलो भएन त? हावा हावा बोल्ने, हावा हावा उत्साह गर्ने यो काम भएन। त्यस कारणले प्रहरी अनुसन्धान राम्रो हुनु पर्यो भन्न म चाहन्छु।
निकै नै भाइरल लाइफ ड्यामेज बाबा हुनुहुन्छ। नमस्कार छ धेरै धेरै।
हजुर नमस्कार मेरो आम मिडिया भाइहरूलाई र पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा देश विदेशबाट हेरिरहनुभएका आम मेरा प्यारा प्यारा दर्शकबिन फ्यान फोर्सलाई नमस्कार छ मेरो।
पूर्व प्रधानमन्त्री सेर बहादुर देउबा एआई भन्नेवाला प्रधानमन्त्रीले म हिन्दू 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 भन्नुभएको छ।
हजुर हजुर, ओहो के परेछ नि उहाँलाई त्यस्तो हिन्दू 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 भन्नु पर्ने? अनि यो बुढो के भएको? यो शङ्का बुढो हो क्या? यसलाई हान्नुपर्ने जस्तो लाग्यो मलाई त। हिन्दू मान्छे सबैले हिन्दू त हो नि ऊ, ऊ हिन्दू नै हो नि, मुसलमान त होइन। तर उसले आफैलाई किन त्यसो गर्यो? कतै मुसलमान त होइन। जी चाहिँ मलाई चाहिँ शङ्का भयो, डेनी चेक गर्नुपर्ने भयो।
शङ्का भयो त्यसो भए बिहानी चेक।
त्यस्तो हुनु। अब जब हिन्दूले म हिन्दू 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 वा हिन्दू हिन्दू नै हो भनेदेखि उसलाई किन म हिन्दू हो हिन्दू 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 हो भन्नु भनेको?
तर हिन्दू करार किन गर्नु छ उहाँलाई? हतार के भयो भने क्या त्यस्तो?
त्यो हतार के भने उनी पक्कै पनि यसमा शङ्का छ है मिडिया भाइहरू, आम नेपाली जनताहरू, यो डेनी चेक गर्नुपर्छ, यो पक्कै पनि हुनुपर्छ, नत्र हिन्दू हिन्दू नै हो।
ऊ मुसलमान पो हो कि के हो?
तर हिन्दू राष्ट्र बनाउने उहाँले खोज्नु भएको कि हिन्दू राष्ट्रको पक्षमा उर्लिनु भएको हो कि के थाहा?
उहाँले गरेर हुन्छ? उहाँ जस्तो लखौँ पुस्ता आइसके, कैयौँ गएर हिन्दू भइसक्यो। अब त्यो हिजो आएको मादा सुत्न आउने भने हिन्दू भने त्यसले सिकाउनुपर्छ हामीलाई। त्यो बुढोले केही नपाएर काम नपाएर त्यो अब र्याले बुढोलाई फेरि ल्याउनु थाल्यो यहाँ मान्छेले।
स्वागत गरेन नि त एयरपोर्टमा भने, राजकीय स्वागत हेर्नु त।
अब मासु भात घिच्न पाएको छ, पैसा टन्न छ त भातेको, अनि त्यो पैसा लगाइरहेछ, अनि खानेहरू त जानु पऱ्यो नि त्यहाँ
ए मासु भात खुवाएर गएको त्यसो भए सर सम्मान त हो नि त, राजाभन्दा कम थियो भने।
गएको हो नि। के सम्मान गर्ने? खोइ म गइनँ त।
तपाईँ पो जानु भयो भने तपाईँ पो झोले होइन त, अरू झोले होला नि त त्यसो भए।
तिनीहरू झोले भएर झोले झोल काम गर्ने, झोल चौटा खाना बुढी झोला डुबेर मर्ने तिनीहरू गए, मलाई के मतलब?
तर हेर्नु त सेर बहादुर देउबा यसरी फर्किएका छन् नेपालमा कि उनले अब काङ्ग्रेस कब्जा गर्दैछन् के।
ए अब काङ्ग्रेस कब्जा होइन यो, अब यो भतुवाहरू देशमा आए होइन, अब यसलाई लात हानेर लखट्नुपर्छ जस्तो छ। यो कता छ यसको घर चाहिँ? मैले त्यो घर देख्नु पाएँ हुन्थ्यो। अहिले कहाँ बस्छ यो?
घर जोलिसक्यो भने कहाँ तपाईँले घर खोज्नु भयो फेरि अहिले?
अहिले कहाँ कहाँ बस्छ यो मान्छे?
यहाँ महाराजगञ्ज बस्नुहुन्छ उहाँ।
मानव कहाँ नै बस्छ यो?
किन चाहियो तपाईँलाई लोकेसन चाहिँ?
म लाइनपाटको मान्छे, म जान्छु नि त्यसो कुरा गर्न। म त सिधै हानिदिने हो, म त फेरि रफ मान्छे हो, म त हानिदिने हो।
तपाईँले आक्रमण गर्ने, हानिदिने,
महाराजगञ्ज लाजिनपाट जताततै मान्छेलाई सोध म कस्तो मान्छे हो भनेर, मलाई हानिदिने हो। त बोलाहरूलाई राख्दैन त्यसमा,
शेरबहादुरलाई हान्ने अघोरी बाबाले।
हानिदिने म यसो बोलाहरूलाई राख्दै राख्दैन भने घाटा पर्ने मान्छेलाई नि राख्छ,
अहिलेसम्म चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो भने क्या?
घाटा घरलाई हान्ने, घाटा घरलाई राख्ने।
तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो भने भन्नु त ल।
मेरो आफ्नो काममा बिजी थिएँ नि मैले खोजिरहेको छु नि यसलाई त, भेट्दै भेटेको छैन। अस्ति आन्दोलनमा झन्डै मैले त्यो बेला म पर्ने भएँ, म भए त कडो बार्ने खप्परै खप्परा हानेर मारिदिन्थेँ म त, सत्य हो।
शेरबहादुरलाई
अब के मतलब त्यस्ता देशमा बिगार्ने, पैसा लुकाउने, दुनियाँ गर्ने, आतङ्क मचाउने हो त, देशको जनता मार्ने हो।
तपाईँले मारिदिनुहुन्थ्यो। तर बाबा जस्तो मान्छे हिंसामा उत्रिने हो भने तपाईँ कस्तो कुरा गर्नुभएको कि?
के कुरा गरे शिवजी हिंसा उम्तेर सबैलाई युद्ध गरे देखेन, भगवान् श्रीकृष्ण युद्धमा आएको देखेन, महाभारत सुरु गरिदिया देखेन, सारथी बनेर। कुरा नगर्नुहोस् न, तपाईँ पनि कुरा बुझेर गर्नुहोस् न। चोरहरूलाई मार्नुपर्छ, चोरहरूलाई नमारिकन धर्म बच्दैन।
त्यसो भएदेखि अब भन्नुहोस् ठ्याक्कै कि यो सरकारमा हेर्नु त अहिले सांसदहरू के तालका के बेतालका छन् हेर्नु त।
बौलै बौला, चोरै चोर, डाँगै डाँगा, अनि के कुन चाहिँ सांसद यहाँ गतिलो छ त? कुन चाहिँ सांसद गतिलो छ मलाई देखाउनुहोस् न। यहाँ देशभक्ति सांसद कुन छ?
तपाईँलाई राम्रो लागेन?
मलाई कोही पनि मन परेको छैन। मैले
हेर्नु त आशिका तामाङले यस्तो मजाले चाहिँ 100-100 मिटरको अन्तरमा टोयलेट राख्नु पर्यो भन्नुहुन्छ, हाइवेको बाहिरतिर होइन, हाइवेको नजिक नजिक। यस्ता राम्रो राम्रो भिजन छ नि त राष्ट्रवादी नेताभित्र हेर्नु त।
अब यो 100-100 मिटरको उसमा टोयलेट राख्नुपर्छ, यो कुरा राम्रै हो, सबै कुरा राम्रो छ, यो कुराहरू राख्नुपर्छ र प्रगति गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रै हो होइन, अरू कुरा चाहिँ राम्रो छ।
100 मिटर त बढी नजिक भएन र भने बाबाजी।
त्यो फोकटमा नेताहरूले खाने पैसा 100 मिटरको नजिकमा टोयलेट राखे कुन चाहिँ घाटा छ त? नेताले चाहिँ हिँड्नु हुने त्यो पैसा, गाडी चढ्नु हुने, चोर खाते काहीँ नभए हगेर सुरुवाललाई पुस्न नजान्ने कोट प्यान्ट सुरुवाल नेपाली ड्रेस लाएर आउने, नेता, त्यो नेतालाई खानिदिनु भन्दा त 100 मिटर होइन 50 मिटरको छेउमा टोयलेट राख्नुपर्छ, मेरो सिद्धान्त
50 मिटरको सिधा अन्तरमा हेर्नु त खगेन्द्र सुनारको, हेर्नु त उहाँको शैली, हेर्नु त शैली, बाघ आयो बाघ शैलीमा उहाँले चाहिँ थर्काउनु भएको छ आइजी साहबलाई।
हो। अन्तरमा। ओहो, के भनेर नि,
तपाईँको घरमा चोरी भयो 3 करोड, अब जनता कसरी हुन्छन् सुरक्षित भनेर चाहिँ ठाडै प्रश्न गर्नुभएको छ
के अरे उहाँको नाम?
खगेन्द्र सुनारले।
खगेन्द्र सुनुवारजी, तपाईँ पनि बुझ्दै नबुझी कुरा गर्ने, तपाईँ यो कस्तो खालको मान्छे हो? अब आइजिबी घरमा चोरी हुने भने आइजिबी के काम त फेरि त्यसो भए? यत्रो होलान् त्यहाँ, प्रहरी होलान्, सबै होलान्, गहन होला, अब के घरकै मान्छे मिलो मित्तो गरेर अरूको पैसा खाइदिउँ भनेर चोराएको पो हो कि? दुईतर्फी जानु पऱ्यो नि त, एकतर्फी त जानु भएन होइन। अब उहाँले त्यसो दोष लाउनु भएको छ त के हिसाबले दोष लाउनु भयो? दुईजना मलमित त यसो गर, त आ गरे जस्तो गर, म ऊ गरे जस्तो गर्छु भने हो कि? होइन भनेदेखि कसरी चाहिँ यत्रो चाहिँ प्रहरी इलाकाबाट नै त्यसरी चोरी हुने भने त आमामामा गजबकै कुरा, यो चाहिँ हुँदै नहुने कुरा, के सुन्नु पर्यो यो? म कानै फुटेर गयो हुन्थ्यो नि बरु जस्तो लाग्छ कि मलाई।
आइजीको घरमा चोरी हेर्नु त, आहा ला ड्यामेज भयो नि त लाइफ हो नि।
ल अनि अचम्मै होइन, 3 करोड यो त फुल्ली ड्यामेज। अब यो हुनु नै जनता अब असुरक्षित भयो भने जाने हो। जसको घरमा गन हतियार दुनियाँ हुन्छ, जसकोमा कानुन छ, उसै घरमा चोरी हुन्छ भने हाम्रो घरमा चोरी नहोला भन्नु छ त?
ए तर तपाईँले हेर्नु भएको छैन खगेन्द्र सुनारलाई अघोरी बाबाले चिन्नुहुन्छ चिन्नुहुन्न?
उहाँले मलाई चिन्छै चिन्दैन, मैले चाहिँ उहाँको नाम सुने हो।
सुने देखाएको छैन तपाईँले?
त्यो देखेर के गर्नु भने काम लाग्ने मान्छे भए पो देख्नु भने के काम?
कामै आउँदैन
ल कुन ठाउँमा राम्रो काम गरेर देखाएको छ त? ल हेरौँ।
खगेन्द्र सुनारले। हेर्नु त दलितको लागि बोल्ने मान्छे
कुन ठाउँमा? कहाँ दलितको लागि बोल्यो भने यो दलित बोल्यो भए अहिले मरिथ्यो दलित। दलितको लागि कुन संस्था खोलिदिएको छ? दलितको लागि के गरिदिएको छ?
उहाँ बोल्नु भएको छ त,
उहाँले बोल्नु भयो भनेर मात्रै भएन नि, मुखले बोलेर भयो भने कामले देखाउनु पर्यो, कामले देखाउनु पर्यो।
60 लाख दलितको लागि बोलेको अनि केले बोल्नु पर्यो त? अनि सरकार त उहाँकै छ त अहिले।
सरकार उहाँको छ भनेर मुखले त म पनि बोलिदिन्छु, म श्रीपाद वीरेन्द्र हो ल के गर्छ ल, म यो सरकार ल मुखले बोल्ने, मैले म देश चलाउँछु रे ल, अहिले मैले मुखले बोलिदिएँ। भतुवा कुरा गर्ने, म हार नभए जिब्रोले जे जे पाए त्यही त्यही प्यास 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 बोल्यो, गान्डु साला कामै नलाग्ने जे पनि बोलिदिने क्या हो। काम गरेर देखाउनेलाई मात्रै मान्दछ यो बाबाले। ल
तपाईँले प्रचण्डलाई मान्नु चाहिँ मान्नुहुन्न?
प्रचण्डे किन मान्ने त्यसलाई मैले?
प्रचण्ड त फेरि आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ।
ए बाबा त्यो आन्दोलन त उसको पैसा छ, देशभरि छ, अब दुनियाँ उसले गरेको पैसाहरू छ, अब उसँग त भएर अब मूर्ख जनताले भोट दिएर जिताएको ल्याएको उसलाई पहिलेदेखि भने अहिले उसले अब उसँग पैसा छ त गर्छ त, झोलीहरू अब आउँछ त। एमाले देखेन, एमाले अब बालेनले गर्ने के? एमालेमा अब तपाईँ सचिवालय, हचिवालय, घोचिवालय, रचिवालय सबैसम्म मुजी तिनीहरूकै मान्छे छ। नगरपालिकादेखि योदेखि लिएर ऊदेखि लिएर सबै माथि माथि सर्वोच्च अदालतदेखि त्यसैको एमालेको मान्छे छ। बालेन र त उसले गर्ने पनि के के गर्ने भने,
अब त सफा गर्दैछ त बालेन सरकारले भने, बढार्दैछ क्या बाबाजी।
के कहिले गर्ने भने कि मलाई भन्नु पर्यो कि मलाई भन्नु पर्यो मिसिन गन मलाई दिएन अनि पो सफा भने त्यसरी गरिन्छ क्या, डट सफा, मुखले बोलेर सफा।
तपाईँले गर्न सक्नुहुन्छ है त्यसो भए?
मलाई दिएन काम, म गरिदिइहाल्छु।
तपाईँलाई कसले दिन्छ भने? तपाईँ त जोगी हो नि।
ए म जोगीसँग कुरा भएन नि, जोगीले त सबै कुरा, मसँग कोहीसँग माया दया छैन, हानिदिने हो म। ल जा के गर्छस् त अब, होइन म मेरो कोही छैन, म हानिदिन्छु, न दया न माया।
तपाईँलाई बालेन सरकारप्रति विश्वास छ कि छैन बाबा?
मलाई बालेन सरकारप्रति विश्वास त छ, तर उहाँलाई चाहिँ धेरै थर्काइरहेको छ क्या यो चोरहरूले, आउनै नदेला जस्तो लाग्छ।
थर्काएको भएदेखि साथ दिनु पऱ्यो नि त तपाईँ बाहिर निस्केर। तपाईँ कुटीमा बसेर हुन्छ भने
मैले त बोलिरहेको छु, मैले योभन्दा कति साथ दिने नि, योभन्दा कति साथ दिने। उहाँको विषयमा मैले बोलिरहेको छु, राम्रो छ, हाई एजुकेटेड मान्छे हो, देशको प्रधानमन्त्री भएको छ, अब अहिले सुदन गुरुङजी जस्तो आउनु भएको छ, उहाँलाई सहयोग गरौँ, सबै जनताले उ गरौँ भने अब जनता पनि उही झोलेतिर लाग्छ त गर्ने के? उही बालेनकै विषयमा आएर चुनाव, अब त्यो एउटा आइमी के अरे त्यो माइतीघर मण्डेलामा बोलिरहेको थियो एउटा भतुइनी, कान काट्नेवाला हो कि कुन चाहिँ वाली हो?
कान काट्नेवाला
हो त्यस्तो त्यस्तो मान्छे मेरो दिमागमा चक्कर पऱ्यो भने के हुन्छ हुन्छ थाहा हुँदैन, हावा हावा बोली जे पनि गर्न सक्छु नि, बाँसै बाँसले हानिदिन्छु, हतियारसँग होइन, बाँसै बाँसले यहाँ हानिदिने सिद्धियो, हानिदियो भनेलाई के के गर्ने के भने देशको कानुन यही हो।
के गर्नुहुन्छ तपाईँले? तपाईँसँग के छ? तपाईँसँग के हतियार छ?
एउटा बच्चालाई रेप गर्दा त समितिमा आउने देशको जनता ल समय ल ल क्या दिइरह भने मै दङ्गो पऱ्यो भा। समितिमा आउने कुरा हो, त्यस्तो कुरामा सहमत हुन्छ? अनि यो आउने जति छ मण्डेलामा यहाँ आइरहेछ माइतीघर मण्डेलामा, कुनै झुटो छ नि त कुनै साँचो छ, छानबिन राम्रो गरेर सरकारले उ गरिदिनु पर्दैन त्यसको विषयमा, कामहरू पुरा गरिदिनु पर्दैन।
गृहमन्त्री गएर रुनु भएको छ त माइतीघर मण्डलामा, रोएर पुगेन भने
ए बाबा रुनु भएर मात्र भएन नि त, ऊ रुनु भएको छ त त्यो दिनदेखि फाइनल हुनु पऱ्यो नि त, त्यही फेरि गएर त्यही मान्छे कराइरहेछ त किन?
तपाईँले साथ दिनु पऱ्यो नि त आफ्नो ठाउँबाट निस्किएर।
मैले आफ्नो ठाउँमा मिडियाबाट बोलिरहेको छु नि, जनतालाई भनिरहेको छु नि, हान्दैन जनता, के हेरेर बसिरहेको?
तपाईँ मन्दिर नछाड्ने, तपाईँ चाहिँ किन नगएको माइतीघर मण्डला? तपाईँ डर चाहिँ कोदेखि तपाईँ?
ए बाबा हामीले गरेर आजसम्म यहाँ आइपुगेको छ देश, 46 साल हामी थियो नि त, अब म बुढो भए यत्र आउने, अब मलाई त मिसिन गन चाहिन्छ, मलाई त, म त त्यत्तिकै त आउँदिनँ त, मलाई त देश त थाहा भइसक्यो, अब त मलाई त XLR बोकेर आउने हो म, हो मेरो पनि सुरक्षा हुनु पऱ्यो नि त। अब म त रितैमा जाने, म अरू मूर्ख जनता जस्तो हो, गरेर म बोला करा जस्तो जाने, म त अब सिधै आउने हो, गन बोकेर आउने।
गन बोकेर
मैले बोलेको माग पुरा हुन्छ कि हुँदैन? हुँदैन। ड्रेङ सालो साफ खतम गर्दो हराम जादेको, साउथ एसियन फिल्ममा जस्तो माडालो दिने हो, काटेर कचियाले हाने हाने कुन कि बदला कुन हान्ने हो। यस्तो गर्नुपर्छ यो देशमा, अनि मात्रै सरकार ठिक ठाउँमा यसरी उभिन्छ क्या।
तपाईँलाई हतियार कसले दिन्छ? को मूर्खले दिन्छ तपाईँलाई हतियार भन्नु त?
मूर्खले नदिए पनि त्यही नदिएर त यहाँ पैसा नभएर अहिले बचिरह भने, अहिले मसँग यो मैले अरू मिडियामा भनेको छैन, मसँग 1 अर्ब रुपियाँ भइदिए भए यहाँ सबै जनतालाई किनेर हतियार किनेर ल्याएर लान्दे यसलाई भनेर भनिदिन्थेँ। अब मसँग छँदै छैन केही, अनि गर्ने के त? अब 46 सालमा त हामीले खुकुरी हानेर ल्याइदियो होइन।
हतियार किन्नमा तपाईँले खुकुरी हान्नुभयो,
अ कति कति ज्याब कि ज्याब हानेर मैले अहिलेसम्म मार्न त मारेको छैन, तर खुकुरी धेरै हानिदिएँ मैले, घाइते बनाइदिएको छु।
तपाईँले मान्छे मार्नु भएको छैन भनिदिनुहोस् त आज।
के गर्छ त?
हायल कायल मार्नु भएको छ होला भन्न मिल्दैन यहाँ होइन त
घायल कायल त्यो मर्ने बाँच्ने भन्ने कुरा अब होला, त्यसको आफ्नै ठाउँमा त्यो कुरा छोडिदिउँ होइन। तर अब हामीले लठी चार्ज धेरैलाई हान्ने, गुलेली धेरैलाई हान्ने, अब गुलेली तन्का टाढैबाट हान्ने, अब त्यो कुरा छोडिदिउँ। त्यस्तो गरेर हामीले 46 सालको आन्दोलनमा हामीले ऊ गरेर ल्याएको। अब हामी जस्तो हुनु पर्यो कि जनता युद्धमा आउनु पर्यो, पहिलाको जस्तो होइन। अहिले लठी चार्जमा आउने होइन, अहिले गन बोक्ने, चक्कु बोक्ने, खुकुरी बोक्ने यस्तो भएर आउनु पर्यो।
बाबा। सुन्नुहोस् न एउटा कुरा नि, यो देशमा छ नि 3 वर्षको नाबालिका बलात्कृत हुन्छ, आँखा निकालिन्छ, अनि उसलाई चाहिँ क्रूरतापूर्वक अपराधीले बलात्कारीले मार्छ। सरकारले फाँसी दिन लट्काउन किन सक्दैन भने क्या?
अब यो सरकारले किन फाँसी दिन सक्दैन भने भोलि अब सरकारै गल्तीमा परेर आफै झुन्डिनु पर्ला भनेर फाँसीको नियमै निकाल्दैन नि। यी कुरो त यहाँ छ नि त। भोलि सर्वोच्च अदालतले घुस खाएर होला, रेप गरेर आउँछ, कयौँ मान्छे मारिरहेको छ, अब त्यो महेश बस्नेतले मलाई रेप गर्यो भनेर ऊ त्यहाँ आएको माइतीघर मण्डेलामा देखेन। ओ अब त्यो फाँसी मलाई त हामीलाई हुन्छ, यो फाँसी केस लाउनु हुन्न भनेर भन्यो।
आफूलाई लागु हुन्छ भनेर।
आफैले लागु हुन्छ भनेर यो सरकारले गर्नु नसक्या। ल दक्षिणकाली भाषा ओए ल गृहमन्त्रीजी सुदन गुरुङजी होइन र बालेन शाहजी, तपाईँले ल दक्षिणकाली कसम खाएर भन्नु त तपाईँलाई नि आइपर्ला भनेर तपाईँले यो केस नबनाएको। र यो राष्ट्रपति को अरे अहिले?
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल पनि मै पर्ला, मेरो सन्तान पर्ला, यो फाँसी लगाउनु हुन्न, भोलि के थाहा जिन्दगीमा मेरो नातिले रेप गर्देला, अब उसले यस्तो होला भनेर के सच्चा र सही आमाले जन्माएको प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री, अब विभिन्न मन्त्री, अब यो झरबटे मन्त्री, अब झरपटे मन्त्री त्यो भनेको अब तेलमा त्यो मेथी फुराउँछ नि पटाएको जस्तै अब यो मन्त्री हो मेरो लागि चाहिँ है, फेरि अरूको लागि चाहिँ होइन
के हो त्यो भने? चाउचाउमा परेको कुपन जस्तो भन्छ नि त मान्छे।
त्यस्तै होइन। अब यी मन्त्रीहरूलाई डर भयो कि यो कानुन बनाउँदै बनाउँदैन, मलाई मन्त्री बना त दक्षिणकाली भाषा फाँसीको लागि सिधै सिधै म केस बनाइदिएँ। जसले रेप गर्छ नि, जसले नराम्रो रेप त्यस्तै करणी गर्यो त्यो बच्चालाई गर्नु त्यस्तो गर्यो भने फेरि भोलि त्यसलाई सहमतिमा आएर त्यसलाई माफी दिएर 2-4 दिन जेलमा भात खुवाएर अब त्यो गरेर नाबालक रे, नाबालकको कुरा हुन्छ। मेरो बाउ 16 वर्ष, मेरो आमा 14 वर्ष ठोकेर मलाई पाएको, ल हेर म कस्तो छु। म 16 वर्ष भयो, म 16 वर्षको मान्छेले म इमोसन आउँदैन, तिमीहरूले सिकाउनुपर्छ, तिमीहरूले सिकाउने मलाई कानुन बनाउनु पर्दैन, कानुनमा आउनु पर्दैन, कानुनमा जसलाई लागु हुन्छ, बच्चा होस् कि त्यसले चाहिँ त्यस्तरी आँखा साँखा निकाल्ने त्यस्तो गऱ्यो भने त्यो 3 वर्षको नाबालकलाई के थाहा हुन्छ?
ओहो,
त्यस्तोलाई लगेर चाहिँ त्यो गर्ने के गर्यो त? त्यसलाई तुरुन्त त्यसलाई सजाय दिने बित्तिकै फाँसी अथवा त्यसलाई सुटको सजाय हुने जनताको अगाडि दिएपछि अरू जनता डराउँदैन।
संसार बुझ्न नपाएको
भोलि थर थर कान्छ मान्छे। दुनियाँ मोबाइलमा दुनियाँ गर्न सक्ने त्यो 16 वर्षको बच्चा त्यो बालक हुन्छ लन्ठे यहाँ हल्लाएर। मेरो चाहिँ पर्या भए त्यो छोरीको बाउ चाहिँ म पर्नु पर्ने क्या, म सिधै म केही भन्दैन थिएँ।
तपाईँले के गर्नुहुन्थ्यो?
ल मेरो छोरीलाई यस्तो भइहाल्यो, यहाँ चक्कु टक्क राख्ने हो, धारिलो टक्क कमिज लाउने हो, यसरी ज्याकेट स्याकेट लाएर जाने। अनि उसले त यहाँ चक्कु भए देख्दै देख्दैन। अब मेरो छोरीलाई रेप गर्नेलाई चाहिँ म एकचोटि भेटौँ न त, म भेट्न चाहन्छु उसलाई भने म केही गर्दिनँ, म हेर्न चाहन्छु कस्तो खालको रहेछ यो भाइ भनेर भन्छु भनेर उसलाई भेट्ने बित्तिकै यहाँबाट चक्कु झिकेर घाँटीमा ल्वाममा छिराइदिएपछि सिद्धिगयो। प्रहरी चौकीभित्रै हानिदिने नि, सिद्धिगयो नि। चक्कु निकाल्नु नि त्यहाँ कसले त यो भेटिहाल्छ, ल्वाममै छिराइदियो मारिदियो सिद्धि हो। त्यो छोरीको बाउले त्यसो गर्नुपर्ने। अब यो एउटा जाबो यस्तो कुरा लिएर दुनियाँ प्रचार गरेर आफ्नै बेजा दुनियाँ भएर अब जनता पनि त्यसैमा, अब उसैको सहमति भयो, जनता मिडिया सब खत्तम भएन। त्यत्रो धर्ना कसेर बसिरहेको हो। काम के कानुन
कानुनमा मार्न पाइँदैन क्या, मृत्युदण्डको व्यवस्था छैन।
किन मार्न पाइँदैन? ए कानुनमा मार्न पाइँदैन भने जेनजी आन्दोलनमा गोली ठोकेर मार्न पाइन्छ? 46 सालमा जनआन्दोलनमा मेरो चाहिँ साथीभाइ मार्न पाइन्छ त?
तर अपराधीलाई मार्न पाइँदैन कि, त्यो त आन्दोलन त आन्दोलन भयो नि।
कानुनमा मार्न पाइँदैन। आन्दोलनमा त झन् आन्दोलन त अपराधी होइन नि त, त्यो त देशको लागि मागको लागि आएको हो नि त, पुरा गरिदिनु पर्ने नि त हो। यस्तै भएर यो गान्डु देशमा कहिले पनि जनता सुध्रिँदैन, जनताले नगरे होइन।
माइती घरको मण्डेलामा त्यत्रो मिडिया गए, प्रचार गरे, त्यत्रो चाहिँ उनीहरूले खिचेर ल्याएको सबै बेकार गयो। अब सहमतिमा आइदियो। अर्को कुरा त्यत्रो आवाज उठाए, यसलाई फाँसी दिए फाँसी दिए, दिनभरि धरना कसेर भात नखाएर बसेका जनता, तिनीहरूको सबै कार्य विफल भएन।
मार्न पाइँदैन क्या, सो के अरे डेथ पेनाल्टी, मृत्युदण्डको व्यवस्था छैन के देशमा।
ल नभए त्यो पनि छैन, डेथ पेनाल्टी छैन, केही छैन।
अझ त्यो बच्चा त झन् 16 वर्षको मात्रै हो।
ए 16 वर्ष भए पनि त्यसलाई पनि त त्यसको पनि यहाँ ब्लेडले चिर्ने, टक्क यता चिर्ने यता चिर्ने, अनि नाङ्गो घाममा हिँडाएको हिँडै गर्ने, नमार्ने, हिँडाएको हिँडै के अब ऊ नरोकिन्जेल हिँड्ने। अनि अब पुलिस प्रशासन चाहिँ गाडीमा बस्ने, उसलाई हिँडाइरहने, कट्टु लाएर अनि यहाँ ब्लेडले चिरेर कागती नुन खुर्सानी त लाउन पाइन्छ नि त, त्यो त सजायमा जान्छ नि त। त्यस्तो सजाय दिने, यहाँबाट चाहिँ अब नेपालगञ्ज कहाँ कहाँ हिँडाउने के, अब पुरा हिँडाएको हिँडै, अनि भात पनि हिँडाउँदै खुवाउने चम्चाले, सधैँ त्यही। अब सजाय त दिनु पर्यो नि, मार्न पाइँदैन।
मार्न पाइन्न भने त के गर्नु होइन? मार्न पाइन्न भने त के गर्नु?
अनि जहाँ गएर मर्छ मृत्यु घोषित गरिदिने, सिद्धियो, मरेछ भनिदिने, मरेछ।
हिँड्दा हिँड्दै मरेछ
ल मेरो लागि कानुन चाहिँ त्यो छ, त्यस्तो कर त्यो गर्ने, त्यो चाहिँ हुनु पर्यो नि त।
त्यस्तो कडा होइन त, मार्न पाइन्न भने त्यसरी गर्ने, यातना दिने, यातना।
नभए जनतालाई, नत्र अरू जनता कसरी सतर्क हुने त? सतर्क कसरी हुन्छ? ओहो देशमा यस्तो गर्दो रहेछ बाबा, यो गर्नु हुँदैन भन्ने कुरा त गराउनु पर्यो त।
तर आँखा पनि निकाल्दैछ त्यो पापीले, हेर्नुहोस् त।
अनि त्यस्तोसम्म त्यो बालकलाई गर्छ भनेदेखि त्यो बाउ चाहिँ मलाई त्यो नामर्दै जस्तो लाग्यो। ल तपाईँ चाहिँ नामर्दो रहेछ बाबु भाइ, तपाईँ मेरो छोरी भइदिए भए म मारिदिन्थेँ मारिदिन्थेँ, दक्षिण काली बस्छ। मलाई यो कानुन भानुन भनेको मान्छेले बनाउने हो, संविधान भनेको मैले बनाएको संविधान हो, जे गरेर नि हुन्छ। तिमीहरूले सिकाउनुपर्छ। मान्छेको अन्याय अत्याचार भइरहेछ, जनताको यस्तो भइरहेछ। अहिले दिन प्रतिदिन फेसबुक खेल्यो, रेप भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ, घरि मान्छे मार्यो भनेको छ, घरि के गरेको छ, कहीँ लुट्या भनेको छ।
नजिक
खोइ देश सुरक्षित? जहिले पनि एउटा एउटा घटना सुत्नु पर्ने हामीले।
तपाईँलाई थाहा छैन, त्यो 16 वर्षको युवाले बलात्कार गर्ने मार्ने युवाले चाहिँ प्रहरीसँगै घुमेर त्यो अपराधीलाई मार्नुपर्छ, त्यसले अपराध गरेकै हो भन्ने किसिमले ऊ चाहिँ साधु बनेर हिँडेको रहेछ। हेर्नु त, पत्ता लगाउनु सकेन क्या।
उसले एकछिन अन्धा बनायो, एकछिन उसले अन्धा बनायो। यहाँ किनभने प्रहरीमा पनि जागिर खानेले पहिला प्रहरीमा जागिर खानुभन्दा घरमै बसेर उसलाई फर्म भरेर उसलाई त्यहाँ गएर घरको मानो खाएर त्यहाँ ट्रेनिङ गराएर अनि मार्दै भर्ती गराउने हो क्या। सिधै गएर लाइन बसेर भर्ती गर्ने पुलिसहरूले अनि कहाँको अनुसन्धान गर्न सक्ने, कहाँको अनुसन्धान नि भन्ने सुन्नु न, नेपालको सबैभन्दा डेन्जर प्रहरी भनेर कहलिएको छ विश्वमा, अनि यही हो त, यही हो।
24 घन्टासम्म सुतेर बस्यो प्रहरी हो,
खोइ त काम, अनि सुतेर बस्ने त तत्काल थाहा हुँदैन।
तर पत्ता लगायो नि त आफूसँगै।
पत्ता लगाउनु भनेको कुरा आफ्नो ठाउँमा छ, त्यो पछि भयो नि त। हो, मेरो सिद्धान्त भनेको के भने सही काम गर्ने र नभएको कारणले अल्छीपनाले विभिन्न के लापरवाहीपनाले यो भएको होला।
त्यसो भए यति भनिदिनुहोस् कि तपाईँलाई फत्तै प्रधानमन्त्री बनाइदिने हो भने तपाईँ के गर्नुहुन्छ र कस्तो कानुन ल्याउनुहुन्छ, ल भन्नुहोस्।
म प्रधानमन्त्री बन्ने बित्तिकै आम जनता सुन्नुहोस्, म मन्त्री नै भयो भने सुन्नुहोस् एकछिन। मेरो सिद्धान्त भनेको बेला घाँस बाँस कपास दिने हो, यातायात र स्वास्थ्यमा मैले ध्यान दिने। यति गर्दा गर्दै जनताले लापरवाही गर्यो भने म झुन्डाउने सुन्डाउने होइन, म झुन्डाउँदिनँ म मान्छेलाई।
के गर्नुहुन्छ?
हाम्रो देशमा झुन्डाउने छैन। त्यो बाँदर हिँड्छ नि एउटा, त्यो पशुपतिमा राख्छ नि यस्तो खम्बामा होइन, यस्तै खम्बा चाहिँ चुच्चो चुच्चो राख्ने, ल यहाँ चढ भन्ने, यो खम्बा चढिस् ल अर्को चढ भन्ने, अर्को चढ भन्ने, उसलाई त्यो चुच्चोमा समाउँदै बाँदर नजाओस् भनेर चढ्छ नि, सधैँ त्यही। यसबाट त बाँचिस् भने बाँचिस्, अब मरिस् भने तेरै जिम्मा भनेर छोडिदिने, त्यस्तो सजाय। अनि अर्को यहाँबाट ब्लेडले चिर्ने, यहाँ ब्लेडले चिर्ने, पछाडि हात बान्ने, अनि चाकु दल्ने, कागती दल्ने, झिँगा भनेर भन्काएर चर्को घाममा राख्ने, घाम नलागेको अवस्थामा अगाडिबाट हिटर बाल्ने, त्यस्तो सजाय हो।
ओहो,
मैले त्यो चाहिँ सजाय दिन्छु।
प्रधानमन्त्री भएपछि तपाईँ त्यसो भए क्रूर बन्ने भने, यस्तो पापी बन्ने, पापी बन्ने।
प्रधानमन्त्री क्रूर नभइकन देशको जनता सतर्क हुँदैन। जनताले प्रधानमन्त्री खाइदिइहाल्छ नि। अब अहिले खान थाले छैन, बालेन देश सोड भनेर देखेन त्यहाँ माइती घरमा गएर, हो त्यस्तै हुने भएको भएर त्यो सजाइदिएपछि त एउटा थर्किन्छ नि, ए रेप गर्नु हुँदैन रहेछ, चोर्नु हुँदैन रहेछ, यो गर्नु हुँदैन रहेछ। चोर्यो भने केही नगर्ने, चोर्यो भने उसलाई 100 किलोको भारी बोकाउने, 3 महिनासम्म हिँडाएको हिँडै गर्ने, त्यो पनि सुनैको भारी बोकाउने, सुन ल्याउने, ड्याङ्ग बोकाउनु लाउने, 100 किलो सुन बोक ल हिँड्न।
3 महिनासम्म।
अब सधैँ त्यही हिँडेको हिँडे, रात दिन हिँडाउने क्या, अब रात दिन हिँडाउने उसलाई।
अनि खाना कतिखेर खाने त?
खाना अब चम्चाले खान्थ्यो नि, हिँड्दा हिँड्दै अर्को ड्युटीवाला हुन्छ नि त, चम्चाले खुवाउने, अर्को बाइकबाट जति खान सक्छ सक्छ हो।
हिँड्दा हिँड्दै अनि उसलाई सुन किन बोकाउने? सुन चाहिँ किन?
सुन बोकाउने उसलाई चोर्न धन चाहिया भएर क्या, धन भने कस्तो हुन्छ हेर, बोकेर हेर भनेर देखाउनु अहमता हुन्छ नि त।
अहमता होइन?
हो चोर, अब चोरले त धन चोर्नलाई चोर्या हो, ल हेर धन भने यस्तो हुन्छ भनेर सुन बोकाएर 100 किलो सुन बोकाएर हिँडाको हिँडै हिँडाको हिँडाइ गर्ने नाङ्गे खुट्टा। ल
तपाईँको त कडा रहेछ, तपाईँको शासन बडो डेन्जर होला जस्तो छ है देशमा।
मेरो शासन त म प्रधानमन्त्री भयो भने त देशको जनताले सुख पाइहाल्यो नि, त्यो त 100% सुख।
सुख होइन यातना पाउला जस्तो भयो त बाबाजी,
अब गल्ती गरेपछि यातना त के, यातनाको बाध्यता पाइहाल्छ नि, त्यो त 100% छ नि।
यातना।
अब यस्तो रेपरहरूलाई त अब गर्ने नि त्यही, बिलेटले चिर्ने, नुन खुर्सानी लाउने, मार्नु मिल्दैन। त्यस कारणले उसलाई हिँडाको हिँडाइ गर्ने, गरिबमा हिँडाउने, नाङ्गे खुट्टा पिचमा, त्यो पनि
तर एउटा कुरा नि बाबाजी, अहिले प्रधानमन्त्री बालेन्द्र शाह तपाईँले भने जस्तै कडा हुनुपर्ने हो, निरङ्कुश हुनुपर्ने हो, पापी हुनुपर्ने हो।
निरङ्कुश हुनुहोस् तपाईँ बालेन शाहजी, चाहिने कुरामा निरङ्कुश हुनुपर्छ। यस्तो माइती घर मण्डलामा तपाईँलाई देश छोड्यो भने तपाईँ जस्तो हाई एजुकेटेड मान्छे, तपाईँ जस्तो मान्छे प्रधानमन्त्री हुनुभएको छ, हामीलाई खुसी लागेको थियो। तर यस्तो जनताले गर्दा देखिहाल्नुभयो जनता कस्तो छ। तपाईँले क्रूर व्यवहार नगरिकन हुन्छ? तपाईँले चाहिँ यिनीहरूलाई क्रूर माइती घरमा आउन दिनुहुन्छ, त्यसरी रात दिन चाहिँ आवाज उठाउने के हो यो?
आउन पाइन्न भने के कुरा गरेको तपाईँले?
पाइँदैन,
विरोध गर्न पाइँदैन, लोकतन्त्र हो यो,
पाइँदैन। कस्तो लोकतन्त्र? यत्र लोकतन्त्र, यस्ता लोकतन्त्र फोकतन्त्र मुजी मान्छेले बनाए लोकतन्त्रको कुरा गरेर हुन्छ? भगवान्ले बनायो हो, शिवजीको त्रिशूल भने जस्तो।
विरोध गर्न पाइन्न भने को हो Balen Shah?
विरोध गर्न पाइँदैन।
Who is Balen Shah? जनताले जनताको छोरो होइन?
Balen Shah is prime minister but they is विरोध गर्न पाउँदैन। किन विरोध गर्नु पाउँदैन भने उसले तुरुन्तै त्यो कानुन के भएको यस्तो भएको, ल विरोधै हुँदैन नि, कानुन लिइदिइहाल्नु पऱ्यो नि त, उसले लिइहाल्नु त उसले देखाइहाल्नु पऱ्यो नि त त्यो तत्काल। अब दोषी निर्दोषी को छ, त्यो के विषयको हो, त्यो विषयको तत्काल छानबिन गरेपछि त्यहाँ माइती घर मण्डलामा आएर धर्ना कसै कस्दैन नि त।
बालेनको विरोध नगर्ने को हो बालेन भने क्या? Who is Balen?
Balen is better man, Balen is best man, Balen is engineer, Balen is Nepali people, Balen is Nepali sons, Balen is everything, Balen is rapper. ल अब के भन्ने यो भन्दा?
Balen is तपाईँको मुटु,
यस my heart.
तपाईँको हार्ट हो। तपाईँलाई हर्ट भन्नु न, हार्ट भन्नुभयो।
हार्ट भने त तातो भएन नि, हार्ट भन्नु पर्यो। मैले बोले इङ्ग्लिस ब्रिटिस जान्छ नि त फेरि भाइ, बालेनले पनि भाग्नुपर्छ नि त फेरि इङ्ग्लिस बोल्नु पर्यो भने।
तपाईँको इङ्ग्लिस ब्रिटिस है, हार्टवाला।
हार्ट।
तपाईँ अङ्ग्रेजी कहाँबाट सिक्नु भएको खास?
अब अङ्ग्रेजी सिक्नुपर्ने के छ, भतुवाको देशमा जन्मिएको छ अङ्ग्रेजी भने त अब विदेशीले चलाएको देश, विदेशीले चलाएको देश अनि के त नि,
नेपाल को कुन देश, अमेरिका कि भारत?
जुनसुकै होस् न विदेशीले चलाएको छ, पावरफुल देशले चला, नाम किन लिने भने?
तपाईँ डर, तपाईँ थुजुर काम्नुभयो अनि नाम लिनु न, तपाईँसँग दम छ भने।
ब्रिटेन छ, अमेरिका छ, जर्मन छ, फ्रान्स छ, यो पनि भनिरहने कुरा हो र गवारलाई सिका जस्तो।
तपाईँले अङ्ग्रेजी कहाँ सिकेको बा गुरुबा?
अङ्ग्रेजी सिकेँ मैले, ऊ बोल्यो थमेलतिर, hello sir, how are you, you fine sir, you come to my Nepal, beautiful in दिने, तेरो देश चाहिँ राम्रो छ, पिपुल चाहिँ चोर छ भनिदिएर भालु रे देशको, many whore many money money is your Nepal many फाक फाक दिने।
ए
ल
ओ त्यस्तो भन्छ तपाईँले थमेलमा सिकेको अङ्ग्रेजी कोबाट सिकेको?
अब त्यही म अमेरिकन आउँछ उनीहरूसँग सिकेँ,
लेडिज कि जेन्ट्स?
जेन्ट्स लेडिज सबै।
तपाईँ पनि यस्तो गलत काममा हिँड्नुभयो कि क्या हो?
अब गलत काममा हिँड्ने नि त यङमा, दुई चारवटा फाइटमा फाकमा
तपाईँ पनि फाकमा हिँड्नुभयो, युवतीसँग हिँड्नुभयो?
अब हिँड्नु परेन। यङमा अब बोकै त हो नि म, हो त।
तपाईँ नि बोकै हुनुहुँदो रहेछ नि है? बोका हो तपाईँ? कहिले खसी हुनुभयो?
अब खसी के भने अहिले नि बोकै छु म, अहिले बुढो बोको भयो अलिक छिपियो क्या, पहिला चाहिँ यङ बोको थियो, म्या दिन्थेँ क्या। ल भन्नु सर, के भन्नु छ?
त्यसो भएदेखि सुन्नु न, अब बालेन शाहको विरोध नगर्ने, गृहमन्त्रीको विरोध नगर्ने, विरोध चाहिँ कसको गर्ने के बाबा?
नगर्ने विरोध गर्ने, पहिलाको जुन देश बिगारेका चोरहरूको चाहिँ विरोध गर्ने के, प्रचण्डको विरोध गर्ने, सेर बहादुर देउवाको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, अब पुर्खा पुर्खामा कति काम बिगारेको छ त्यो छानबिन गरेर सबैको चाहिँ विरोध गर्ने।
कसको भन्या?
ल बालेनले के गरेको छ र?
सुन्नु न बा,
बालेन त अस्ति भर्खर अहिले वर्ष दिनै भएको छैन जस्तो लाग्छ प्रधानमन्त्री हुनुभएको, अनि 4 महिना अब के किन विरोध गरे होला?
4 महिना मात्रै भएको छ, विरोध यत्रो साह्रो किन भने?
किनभने यो पुरानो सरकारले अब हामीले खान पाएन, पहिला कहाँ कहाँ पैसा लुका होला, के के होला, अब बालेनले थाहा पाउला, गृहमन्त्रीले थाहा पाउला, अब त हामीले खान पाउँदैन, लौ न यसलाई ढाल्नु पर्यो। मलाई फेरि यो केसमा यो बच्चाको आँखा निकाले एमालेको पनि जस्तो दोष लाग्यो, मलाई त त्यस्तो शङ्का लाग्यो क्या।
किन?
किनभने यसले उच्छृङ्खल मचाइदियो देशमा, अनि बालेनलाई यस्तो गरेर निकाल्नुपर्छ भन्ने प्लान पो हो कि।
ए अपराधी करार गरेर बदनाम गरेर
त्यो त टेम्पू चलाउने रे, अब पैसाको कुरा छ, फेरि त्यतातिर त सबै एमाले हो न हो कि अब भन्ने मेरो गेस है।
बाह्रतिर होइन त?
त्यस्तो पनि हुनसक्छ भाइ, नत्र त त्यसलाई पनि अब त्यो अर्को दुईवटा बच्चाको बाउ त उसले त यसलाई लगेर थुन साला त यसो गर्ने भने त्यसलाई झापडा हान्ने कि त्यसलाई लुकाएर राख्ने त
त्यो बच्चाको बाउले त्यस्तो नगर्नु पर्ने होइन ड्राइभरले।
नपर्ने हो नि त। हो त्यो केसमा त्यहाँ यहाँ केही छ, यसमा प्रहरीदेखि लिएर पुरानो एमालेहरूको काङ्ग्रेसको कुनै हात छ भन्ने कुरा मलाई अनुसन्धान गर्यो, मैले अनुसन्धानको दिमागको अनुसन्धानमा चाहिँ यो आएको छ।
कुछ काला हे भनेपछि बलात्कारको, झुटो बलात्कारको काण्डमा सरकारलाई मुछ्ने, विवाद ल्याउने।
मुस्नी त्यस्तो गरेर चाहिँ विवादिनी उछलिङ्किङ बनाइदिने। अब यस्तो गरेपछि त अहिलेको मिडिया सबै त्यतातिर लाग्यो, अब यो शेरबहादुर देउपाकोतिर लागेन नि त।
तपाईँ त घन्टे बाबा हो कि क्या हो भने क्या?
म घन्टी नै हो नि, घन्टी झुन्डाइरहेको छु त मैले, देखेन घन्टा ऊ यहाँ, ओ यहाँ ल।
कहाँ छ घन्टी? खोइ कहाँ छ घन्टी?
अब मेरो असली घन्टा हेर्ने हो भने त अब के देखाउँ, पाइन्ट लगाएको छु, धोती लगाएको छैन न त देखाइदिन्छु।
ए तपाईँ छाडा हुनुहुँदो रहेछ बाबा धेरै।
छाडा त हुनै पऱ्यो नि त।
बिहा नगरेर बस्यो भने चाहिँ छाडा हुने?
होइन, म बिहे गरेर पनि नगरे पनि म छाडा त भइहाल्छु नि भने। मेरो बाउबाजेदेखि लाया बानी,
यो पहिलेदेखि लागेको बानी हो यो।
मेरो लाया बानी हो, गर्ने के, कसैले के गरेर हुन्छ? कोही केपी ओलीले मैले घुस खाने बानी लागेको छ, अब मैले गरेर के हुन्छ त भने जस्तै हो म पनि।
त्यसमा यति बेला बाबाजी ठुलो न्युज आएको छ क्या, पूर्व प्रधानमन्त्री, धेरैजना पूर्व प्रधानमन्त्री अहिले हुनुहुन्छ, एकजना व्यक्ति पक्राउ पर्दै हुनुहुन्छ भोलि बिहानभित्रमा।
के न्युज होला
ल भन्नुहोस् को पक्राउ पर्दै छन् होला?
यो, के भन्छ नाम बिर्सी मैले, के अरे होइन न देउवा होइन,
देउबा,
प्रचण्ड?
ए देउवा हो क्यारे, देउवा पर्दैछन् भन्ने मैले सूचना पाएको छु।
शेरबहादुर देउबा।
शेरबहादुर देउपा उनको चाहिँ पूर्व अब उनको जुन प्रधानमन्त्री हुनुभएको बेला, के अरे मन्त्री हुनुभएको बेलामा उहाँले धेरै घुसखोरी गरेर पैसा जमाउने, उनको पैसाको जफत हो कि अब त्यो धनको अनुसन्धान हुँदैछ अरे भन्ने कुरा मैले सुनेको।
सरकार कतिको बलियो छ ठ्याक्कै भन्नु त अहिले बालेन सरकार, तपाईँको सरकार
अब म सरकार कतिको बलियो छ भनेर भन्दिनँ कि सरकारले गरेर देखाउनु पर्यो क्या, अनि बलियो छ अब भन्ने हुन्छ।
तागत कतिको छ? तागत हेर्दाखेरि चाहिँ खुट्टी हेर्दाखेरि के छ?
अब तागत हेऱ्यो भने त एक दुईजना त बालेन शाहजीले ढालिहाल्नुहुन्छ, गुरुङजीले पनि एक दुईजना ढालिहाल्नुपर्छ, त्यो तागतले काम लागेन नि त।
तपाईँले ढाल्ने, खालि ढाल्ने, गोली हान्ने, AK-47 SLR के हो त्यो भने त्यो के हो? खालि मार्ने मात्रै कुरा गरेर तपाईँले भने
होइन, यो के भने नराम्रो मान्छेलाई मारिहाल्ने के, मारिदियो भने अनि त्यो मारिदिइसकेपछि सिद्धियो के, अब त्यो इतिहासै खतम भइसकेपछि त फेरि दोहोरिँदैन नि त।
मारिहाल्ने,
मेरो भनाइ चाहिँ त्यो क्या। अब यहाँ एउटा नराम्रो रुख उम्रियो, अब यो रुखले चाहिँ साह्रै असर गर्यो, ए यो रुख उखाल भन्छ। जस्तो दलाल मार्गतिर पहिला रुखहरू थिए नि, अब यो रुखले गर्दा पेटी छेक्यो, मान्छे ढल्यो, दुनियाँ भयो, अब यो रुखलाई निकालेर फाल्दै भनेपछि रुख निकालेर फालिदियो, अब त्यहाँ सडक बन्यो, अब सुधार त भयो त, अब डर भएन नि त। हो त्यस्तै यो पनि, त्यो चाहिँ एक्जाम्पल, यो चाहिँ रियलमा हानिहाल्ने, मारिहाल्ने, सिधाइहाल्ने, नराम्रो गर्ने बित्तिकै गोली होइन खपर, गोली हान्नै पर्दैन भने यत्रो रडले कन्चेटा हान्ने भने मरिहाल्छ नि मान्छे, भने हान्नै पर्दैन।
मारी गोली हानिहाल्ने ठ्याक्कै घुटुटु गोली
त्यो फलाम निकाल्ने गल छैन, गलले टाउकोमा हानिदियो भने जाँदैन मान्छे, छ्यालब्याल भएर गयो होला।
तपाईँले खालि मार्ने कुरा गर्नुहुन्छ, तपाईँ हत्यारा हो कि क्या हो?
मलाई चाहिँ मार्नु मन लाग्छ भने देशको इतिहासैलाई मार्नु मन लागिसक्यो, इतिहासै खतम पारिदिने, नेपाल भन्ने नै नरहने के यो अब
तपाईँ हत्यारा हो तपाईँ? तपाईँ यस्तो राष्ट्रघाती बोल्ने थत तपाईँ पनि
होइन। यो अघोर तन्त्रबाट चाहिँ गर्ने यो शिवा देश, नामै शिवा, नेपाल होइन शिवा नामै, जसको नि पासपोर्ट नागरिकता नै शिवा हो, नाम फेर्ने नेपालको।
नाम फेर्ने त्यसको। त्यसमा बलात्कारीलाई अन्तिममा भनिदिनुहोस् कि बलात्कारीलाई कस्तो सजाय दिँदाखेरि ठिक होला, ल भन्नुहोस् त।
अब बलात्कारीलाई चाहिँ अब मेरो राज्यमा चाहिँ यही छ।
तपाईँको राज्यमा तपाईँ त प्रधानमन्त्री हुनुहुन्न जुनीमा,
अब मेरो राज्यमा चाहिँ त्यो मैले अघि तपाईँलाई भनिहालेँ, नुन खुर्सानी लाउँदै अब यसलाई किलोका किलोमिटर हिँडाउने हो, नमरुन्जेलसम्म हिँडाइरहने, सुत्न खानै नदिने, उनलाई बस्नै नदिने, हिँडिरहने, हिँडेरै टोयलेट गर, हिँडेरै पिछा फेर, हिँडेरै सबै क्या सधैँ त्यही। अब उसले त्यस्तो गर्छ भने, जखनी अपराध गर्छ भने उसलाई त्यो गर्नु परेन, उसलाई त सिम्पल हो नि त, हिँडिरहनु पर्यो।
सिम्पल उसले बलात्कार गर्यो उसलाई सिम्पल, तर जीवनभरि हिँड्नु पऱ्यो।
हिँडिरहनु पर्यो, सिम्पल। उसलाई चाहिँ ब्लेडले चिर्ने, हेर्न हिँडिरहने क्या, हिँडिरहने रात दिन उसलाई चाहिँ हिँडाइको हिँडाइ, कहाँ पुग्छ नेपाल अधिराज्यभरि हिँडाइरहने।
बस्न यसो यसो उभिनै नदिने, हिँडिरहने, पैतालो चालिरहने।
कति क्रूर शासन तपाईँको भने हेर्नु त।
त्यो क्रूर शासन हुनु नै म अब त्यो क्रूर समयमा जन्मिया हो नि त।
तपाईँ छ नि, तपाईँ एकदमै धार्मिक मान्छे पनि कति पापी बोलेको त।
म धार्मिक, म परशुराम भने धार्मिकमा परशुरामले आमा मार्दा देखेन कुरा गर्छ। धेरै कुरा नगर्नुहोस् न, तपाईँले बुझेर कुरा गर्नु न। नेपालमा जन्मिया मान्छे हो, मान्छे मार्ने, आमालाई मार्ने देश हाम्रो धर्म। नचाहिने काम गरी आमालाई काटिदिइहाल्ने, ल आमै ल चल न यस्तो परशुरामले मार्दैन, हा खतम बन्चरोले हानेर हो त्यस्तो ड्यामेज।
ड्यामेज
नरसिंह अवतार देखेन, भुँडी सुँडी चिरेर मारिदिया हिरण्यकश्यपलाई हो त्यस्तो।
भन्छ, नमारी हुँदैन यो देशमा।
नमारी हुँदैन भने
देश बन्दै भन्दैन,
देश बन्ने होइन, देश त नेपाल बनेकै छ, कानुन बन्दैन के न त।
देश बनाएको छ है तपाईँको नजरमा।
देश त नेपाल छँदैछ नि। अब हिमाल त्यहीँ छ सगरमाथा, सुन्दर जल यहीँ छ त। कि यो सुन्दर जल लगेर उहाँ टुँडिखेलमा राखेर बनाउनु पर्यो सुन्दर जल टुँडिखेल भनेर, त्यसलाई भन्छ बन्ने।
तपाईँले राम्रोसँग चिन्नुहुन्छ नि प्रचण्डलाई?
प्रचण्डलाई किन नचिन्नु?
कसरी चिन्नुहुन्छ? उहाँले बालेन सरकारलाई घुँडा टेकाउने ठुलो षड्यन्त्र गर्दै हुनुहुन्छ फेरि पनि।
अब बालेन सरकारले उहाँले घुँडा टेकाउने हो, यस्तैलाई जीवन दिएकै भएर नै यिनीहरूले घुँडा टेकाउने भन्यो क्या। अब आफू प्रधानमन्त्री भएको बेला गनसन ल्याउनु मारिदिनु के मतलब? मारिसकेपछि कानुन चल्दै जान्छ, हेर्दै जाने, लड्दै जाने, यस्तै हो यो। अब उसले पनि कैयौँ मार्यो, लड्दै आयो, लड्दै गइरहेछ त। अब बालेनले पनि ठोकिदिइहाल्ने क्या, ड्याङ ड्याङ हानिदिने, छोड्दै भाइ हुँदैछ।
कसलाई
अब कानुन लड्दैछ, अब दिने फेरि के लड्दैछ,
केस लड्दैछ होइन? यता प्रचण्डले मार्यो 17,000, केस लड्दैछ, प्रधानमन्त्री भएको भए छ,
लड्दैछ, भएको भाइ छ, मारिदिने।
बालेनले मारिदिने होइन त?
अब पनि प्रधानमन्त्रीमै बसिरहने, मार्दै जाने क्या, मार्दै जाने।
गुटुटु।
उसले नसके हामीलाई भन्नु पर्यो।
तपाईँ मार्न सक्नुहुन्छ भने तपाईँसँग मुटु छ, तपाईँसँग मुटु छ,
म त मारिदिने हो, मसँग मुटु नभए मैले भन्छ, म त मारिदिने। मलाई त सिम्पल लाग्छ भाइ, म त राँगा त काट्ने मान्छे। पहिला मैले दुःख पाएको जीवनमा मैले राँगा काट्थेँ भाइ, स्वयम्भूमा राँगा हान्न जान्थेँ, बन्चरोले टका हानेर राँगै मारिदिने क्या, त्यस्तो खतरा।
तपाईँ
मेरो साथीहरू पनि त्यस्तै त्यस्तै।
राँगा काटिदिने मारिदिने है एक सर्टमा।
राँगा, अब राँगा हानेको 50 रुपियाँ दिन्थ्यो। मैले दुःख पाएको जीवनमा राँगा हान्ने पनि काम गरेँ क्या स्वयम्भूमा। मेरो स्वयम्भूका साथीहरू पनि छन् क्या, खड्कीहरू क्या।
हो हो,
एउटा राँगा हानेको 50 रुपियाँ दिन्थ्यो।
त्यो बेलाको 50 रुपियाँ
खप्परमा हानेर राँगा मार्ने क्या,
घनले हान्ने होला होइन?
घन होइन बन्चरो हुन्छ यत्रो, त्यो बन्चरोले सेन्टर पारेर हानिदिएपछि राँगा ढक्लकै ढल्ने।
तपाईँ त कामै मार्ने मार्ने काट्ने रगत छ्यालब्याल यसरी हुर्किया जिन्दगी है।
छ्यालब्याल। मेरो जीवनै त्यसरी त, जीवनै त्यसरी हुर्क्यो। फाइट, वार, केही कुराको लागि वार गर्नु पर्यो मैले। अनि
तपाईँले छ नि सुन्नु न, तपाईँले महावीर पुनलाई चिन्नुहुन्छ, नेपालको वैज्ञानिकलाई?
उहाँलाई चिन्छु।
उहाँ त निदाउनु भयो त अस्ति, हेर्नु त
अब ल हेर्नु के भएको हो, त्यस्तो बुढा भएर पनि हुनसक्छ।
उहाँ अलिक बुढो हुनुभयो है।
बुढो भयो, अब उहाँले धेरै माग गर्नुभएको थियो पहिला पहिलादेखि, धेरै वैज्ञानिकको लागि केही गर्छु भनेर माग गर्नुभएको थियो नि त सरकारलाई। काङ्ग्रेस आए, एमाले आए, दुनियाँ आए, कसैले केही गरेन। अब बालेनको पालामा उहाँ बुढो हुनुभयो, मन्त्री हुनुभयो, बुढो पनि हुनुभयो नि त, अस्वस्थ पनि हुनसक्छ।
मन्त्री पनि हुनुभएको छ अहिले त,
महावीर पुन जस्तो एउटा चाहिँ अब के मन्त्री भन्नु पऱ्यो उहाँलाई, नवप्रवर्तन मन्त्री भने उहाँले अब नयाँ नयाँ कुरा उच्चारण गर्नुपर्ने होइन, प्रविधि, अब त्यस्तो कुराहरूलाई उहाँले अगाडि बढाउनु खोजेको थियो।
नवप्रवर्तन मन्त्री।
उहाँको मन हरेस खाइसक्यो, अब हुँदैन केही भनेर उहाँ निदाइदिनु भयो, त्यसमा ठिक गर्नुभयो।
हुँदैन भनेर होइन, उहाँले काम गरे भएर निदाएको क्या, रेस्ट बढी पीडा बढी थकान भयो अरे क्या
ए त्यसो भए ठिकै छ। अब अरूले त गर्दै गर्दैन, अब तपाईँ जतिसम्म छ बिउजिँदै काम गर्दै बिउजिँदै काम गर्दै गर्नुहोस् भन्न म चाहन्छु।
महावीर पुनलाई, बिउजिँदै काम गर्दै बिउजिँदै काम गर्दै।
हजुर गर्नुहोस्, अब अरू त आउनेवालै छैन यो देशमा।
उहाँ त मन्त्री, उहाँ त मन्त्रालयमा सुत्नुहुन्छ त, खानुहुन्छ त्यहीँ,
एकदम राम्रो त। मन्त्रालय के को काम त? मन्त्रालयमै सुत्ने, बेलामा उठ्ने, टाइममा काम गर्ने, एकदम राम्रो गर्नुभएको रहेछ त। मलाई त उहाँको त एकदम नीति नियम त कायम राम्रो लाग्यो। आनन्द एउटा टेबलमा आफै भात पकाउने, ल त्यस्तो पो हुनुपर्छ त मन्त्री भनेको। मन्त्री भएर गाडी चढ्ने, बेलुका टुल्न गु घिच्या जस्तो सापडा र रक्सी खाएर ढ्याङ्ग पादेर फास फास पादेर मर्सडी चढेर खाते चोर हो।
त्यहाँ त्यहाँ टुटु
महावीर पुन जस्तो बन्न अनि प्रधानमन्त्रीलाई मान्छु म, नमस्कार गर्छु बाबाले, उहाँलाई चाहिँ नमस्कारै गर्छु महावीर पुनलाई, महावीर पुनजीलाई क्या, उहाँलाई चाहिँ बाबाले नमस्कार गर्ने।
सादा जीवन उच्च विचार। कसलाई? उहाँलाई त, उहाँप्रति तपाईँको आशा आशा छ तपाईँको आशा छ उहाँप्रति?
मैले अहिलेसम्म कसैलाई नमस्कार गर्नु, मलाई आशा छ गरी पनि रहनु भएको छ।
गर्नुहुन्छ उहाँले धेरै काम,
उहाँले धेरै कुरा लड्नुभयो,
तर बालेन शाहले उहाँलाई मन्त्री बनाउनु भयो कि हेर्नु त। आहा,
एकदम राम्रो गर्नुभयो।
मान्छे चिन्नु भएछ है।
चिनेको छु मैले उहाँसँग, मैले जमानामा भेटेको पनि छु बालाजुमा।
त्यसमा छ नि यति बेला बलात्कारीहरूको लिङ्गै काट्नुपर्छ भन्ने खालको पनि कुरा उठिरहेछ। तपाईँले चाहिँ लिङ्ग काट्नुपर्छ भन्ने कुरामा कस्तो विचार राख्नुहुन्छ?
मेरोमा त्यो लिङ्ग काट्ने भिडिङ काट्ने होइन भने बलात्कारलाई सधैँ भनेकै बिलेटले पाखुरा चिर्ने, यसो बिलेटले के च्यार च्यार लाउने, यता यता लाउने, अनि त्यसलाई हिँडाइरहने घाममा के एकदम हिँडाइरहने। यो चाहिँ इङ्ग्लिस फिल्ममा कोनान the destroyer भन्ने एउटा फिल्म छ, जुन आर्नल्डलाई चाहिँ त्यसको चाहिँ अब त्यो अर्कोले लगेर किडन्याप गरेर चाहिँ पुरा घुमाएको घुमाइ यहाँ बडीगर भइरहेको त्यो चाहिँ होइन, त्यो फिल्ममा डिफ्रेन्स पऱ्यो। तर यस्तोलाई चाहिँ हिँडाएको हिँडै के, अब मान्छे त हतपत मर्दै मर्दैन, 2 चम्चा भात दिने, एक पानी हाफ लिटर दिने, अनि ल हिँड भाइ तेरो त्यो सुत्ने भन्ने त उसलाई कामै छैन क्या, हिँडिरहने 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 ऊ यत्तिकै।
जीवनभर कहाँदेखि कहाँसम्म,
अझ जुन दिनसम्म त्यसको सास जाँदैन त्यो दिनसम्म स्टप भन्ने नै नहुने, निदाउन नपाउने, यसरी उभिएर बस्न नपाउने, हिँडिरहनु पर्ने।
मरिहाल्छ नि त।
अनि मर्छ नि त्यसरी त।
अब त्यो त मर्छ नमर्ने त उसले किन त त्यो अपराधी काम गर्यो त? उसले गरे चाहिँ किन नि त्यो गर्नुभन्दा मलाई यस्तो हुन्छ भनेर सोच्नु पऱ्यो नि त। अहिले सरकारै गोलनाडे, अनि त्यो गोलनाडेले के सजाय दिने? मैले त्यही न म दिन्छु सजाय। मैले एउटा मान्छेलाई मेरो धुनीमा आएर पिसा फेरेको थिएँ, सुन यहाँ, धुनीमा आएर पिसा फेरे पो होइन, तैँले फेरे हो भने मैले होइन, पालबाट हेरिरहेको छु त्यसले फेऱ्यो होइन, यहाँ पऱ्यो ज्यान, म चाहिँ फेरि पातलो होइन। अब मैले त त्यसलाई हिर्काएँ भने त्यसले त मलाई हानिहाल्छ। अनि मैले सोचेँ मेरो कथा सुन, सजाय कसरी दिनुपर्छ। टक्क लाएर मसान घाटमा मान्छे मरेको त्यो बन्चरो छोडेको काभ्रेतिर बिँड फाले हुन्छ क्या, बिँड होइन, त्यो बिँड फालेको थियो, त्यसले आएर धुनीमा पिसा फेरेर मैले होइन भनेर मलाई चाहिँ होइन अझ बढी बोल्छ जोगी भनेर यहाँ हानेको ढोकै फुटालिदियो भने ल।
तपाईँलाई हानिदियो?
मलाई हानेको छल नछल्या भए न म ब्रुसली आइडिया भएर त्यसलाई थाहा रहन्छ कि अरे बाबा मात्र भन्नु तानेछ, मैले स्वाट छल्दै ड्याङ्ग ढोका हान्यो, ढोकै फुटिरह भने मेरो बालो गदवार झिकी होइन, त्यसले यहाँ दियो के होइन, तल्लै नमारी छाडिदिन दिएर आयो ल। मेरो पालो हड्डीमा बन्चर अग्राको लट्ठीले हड्डी हड्डी मार्ने ट्याङ आइया मरी मरी मरी, अर्को ट्याङ अर्को ट्याङ कुमाड्याङ होइन, नली खुट्टामा ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ हजुर बा मरिया दिइरहेको होइन होइन। त्यो त घोप्टो पऱ्यो, जमिन खन्यो नि त्यसले दुखेर होइन, यस्तो गऱ्यो। अनि दुई खुट्टा यहाँ राखेर अब त्यसको टाउकोमा यसरी हान्न लाग्थेँ मैले, यो पनौतीको केस हो होइन, सबैलाई थाहा छ। यसरी हान्न लाग्यो। अनि अर्को बाबाले, सीताराम बाबाले महाराज शान्ति शान्ति अघोर बाबा भनेर पानी छ्यापिदियो क्या। अनि मलाई झस्स भयो। यति बेला त्यो नभइदिएको भए त्यसो खपर फकलेटो बनाइदिन्थेँ कि मैले।
तपाईँ जेलमा त्यसपछि
जेल यत्र आउनु आइ निक्ली पनि सक्थेँ नि, के मतलब त्यो जेलको कुरा, जेल भनेर मामा घर हो क्या, त्यो नपरुन्जेल डराउने हो। भित्र गएपछि त राजा हो नि, जेलको मान्छे देखेन लागु पदार्थ कहाँबाट ल्याउने, रक्सी कहाँबाट ल्याउँछ, खान्छ त्यस्तो ब्रान्डेड ब्रान्डेड खान्छ, यहाँ यहाँ केस नि अरू बाहिर निक्लेर डन बन्छ।
ब्रान्डेड ब्रान्डेड भाइ नाइके दाइ दाइ अझ त नाइके हुँदो रहेछ है।
अनि
तपाईँ जेल गएको अहिलेसम्म कतिचोटि छ खास?
म जेल गएकै छैन, म अब डाँडा चाहिँ शान्तिमा परेको छु, त्यो आफ्नो ठाउँमा छ।
अहिलेसम्म गएको छैन? तपाईँ विशेष गरी परेको चाहिँ कसैलाई फाइट गरेकोमा कि चोरेकोमा?
अब मैले फाइट गरेँ, म चोर छु त, म चोर जस्तो लाग्छ क्या हो? यो पत्रकारलाई नै फेरि एक दिएर मै जेल जाउँ कि क्या हो? विचार त मेरो ठिक भएन नि त, दोष लागेको हो कि क्या हो मलाई?
सोधेको नि मैले, सोधेको नि मैले, बाबाजी सोधेको नि।
ए सोधे हो, ल ठिक छ, अब त्यसो सोध्न त पाइन्छ, ल भइहाल्यो। ल भन्नु सर के छ?
त्यसो भएदेखि नि तपाईँलाई छ नि हर्क साम्पाङको हरकत गतिलो भएन पनि भन्छन् क्या मान्छेले यहाँ।
अब नामै हर्क भने हर्रेर जाने, हर्र भन्ने, भर्र हुने, जाँड खाने, हे दिने।
कस्तो लागिरहेको तपाईँलाई?
अब त्यो बिना सिटीको ताइन तुइको मान्छे, अब त्यस्तो मान्छे त अब सांसद होइन मन्त्री, अब भने देशको जनता
सांसद मात्रै मन्त्री होइन, मन्त्री होइन,
ल होइन, त्यो सांसद भए पनि अब के हो, प्रधानमन्त्री खान्छु पनि भन्छ बेला बेलामा होइन। अब पैसा उठाइरहेछ, आइएनजिओसित लागेको छ, अब उता ढुङ्गा खनेको छ, अब डोजरले गर्ने काम मान्छेलाई आइरहेछ, हुनेको हो कि होइन।
एक दिनमा 100वटा भन्दा बढी स्ट्याटस आइरहेछ,
अब त्यो आइरहेछ भनेर के गर्नु, मेरो लागि केही पनि भएन, के कामै छैन त
तपाईँको लागि भएन।
मेरो लागि भएन भने म अब दन्तकाली पिण्डेश्वर, अब यो बुढा सुब्बा, म धरान पुरा घुमेको मान्छे, अब मलाई कसैले गफ हान्नै पर्दैन, किन त्यो मान्छे कस्ता थिए अहिले कस्ता भए, ती त उहिले कुरा किन अर्का कोट्याइरहँ होइन, अब भयो मलाई थाहा छ नि। अब त्यस कारणले बिना स्थितिको मान्छे देशमा राज्य गरेर बसिरहेछ, आवाज उठाएर बसिरहेछ।
यस्ता मान्छेहरू यो जोकरको देशमा जोकरहरू आउँछ के भाइ बढी।
अनि वार छ नि वार, अहिले बालेन भर्सेस रवि भर्सेस रासोपा भर्सेस चाहिँ हर्क साम्पाङ भइरहेछ क्या, किन यस्तो भने क्या?
अब यतिरी अब ढुकुटी रिताउनलाई के ढुकुटीमा पैसा दियो छ अनि गर्ने के त?
खालि समर्थन किन भएन नयाँलाई?
अब बालेनले लिइरह होला, उसको हातमा पऱ्यो म मन्त्री भइदिए त्यसै मन्त्री हुनु पाउँछ भन्छ त। अब देशको ढुकुटी साँचो नै छ, पैसा छ नि त देशमा, त्यसै सांसद भनेर मरिमाटा गरेर लाखौँ खर्च गरेर त्यसका बाउको बिर्ता बेचेर आउँछ नि त प्रधानमन्त्रीमा, मन्त्रीमा त्यसै आएको छ त। त्यो देशको ढुकुटी छ नि त, उसलाई त थाहा छ, ओहो पहिला पहिलाको सांसदले यस्तो गर्ने रहेछ, गाडी किन्ने हो किन्ने हो, यस्तो यस्तो हुँदो रहेछ, बाफ्रे अब म पनि सांसद हो, म पनि प्रधानमन्त्री भएर लिनुपर्छ। अनि यिनीहरू वारेर भएको टक विथ आउट वार के, टक टु टकमा भयो के, स्याटरमा गर्ने के वार हो। त्यस कारणले
तपाईँको अङ्ग्रेजी बडो राम्रो छ नि होइन? तर मैले बुझ्दै बुझेन, तर के राम्रो भयो त यो?
अनि कामै छैन भने
तपाईँ कहाँको अङ्ग्रेजी बोल्नुहुन्छ, ब्रिटिस कि इन्डियाको कि अमेरिकाको?
अब म कुनै पनि इङ्ग्लिस अब जो हावा लाग्यो इङ्ग्लिस चाहिँ बोल्छु म, हावामा आउँछ नि, बुझ्यो नि नबुझ्यो नि, हानिदिने गोली लायो लाग्छ नलायो केपी ओली rhino it's I have country rhino दिने न गैँडा गैँडा दिने राइनोलाई। अमेरिकामा गएर भाषण गरेको छैन, I have Nepali bird दिने, अनि कहाँ त डाँफे डाँफे दिने हो, त्यस्तै हो।
के अरे डाफ्या होइन,
उनले सिकाएको हो नि त, त्यो देशको शिक्षा नपाएको जनता म, अनि गर्ने के त अब, त्यस्तै बोल्नु परेन, गैँडास दिने हो, त्यस्तै इङ्ग्लिस बोल्ने म चाहिँ।
गैडाज ठाटे ठुटे। हस् त, हस्, धन्यवाद, thank you so much.
गर्ने के? Yes so much. अरू केही भन्नु छ मेरा मिडिया भाइहरू?
धेरै धेरै धन्यवाद।
जय होस् ल।